आजको यस भिडियोमा आउने हामीले बिबिएस फोर्थ इयरको आउँदै गरेको इक्जामिनेसन्सलाई मध्यनजर गर्दै प्रत्येक च्याप्टर्सहरूमा रहेका इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा डिस्कसन्स गर्न गइरहेका छौँ। र पहिला सुरुमा हामीले च्याप्टर 1लाई डिस्कसन्स गर्छौँ, त्यस्तै गरेर च्याप्टर 2, यसरी नै हामीले सिरियल वाइज अब कुन कुन एपिसोड कति कति हुँदै जान्छ त्यो तपाईँले हेर्दै जाने, हामीले त्यसरी डिस्कसन्स गर्छौँ। र डिस्कसन्स गर्दै गर्दाखेरिमा हामीले पास्टका केही क्वेसन्सहरू डिस्कसन्स गर्छौँ र इम्पोर्टेन्ट लागेका क्वेसन्सहरू, सिलेक्ट गरेका क्वेसन्सहरू हामीले डिस्कसन्स गर्छौँ। र त्यो बाहेकका अन्य क्वेसन्सहरू चाहिँ तपाईँले आफै नै तरिकाले प्रिपेरेसन्स गर्नुहोला र नजानेका नबुझेका कुराहरू चाहिँ तपाईँले पर्सनली सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुन्छ है त। त्यति कुरा मैले थोरै इन्ट्रो अगाडि दिइहालेँ है त। ल, अब हामीले एन्टरप्रेनरसिप भन्ने सब्जेक्ट्स पढ्दैछौँ। त्योमध्ये त्यो च्याप्टर सब्जेक्ट्समा रहेको पहिलो च्याप्टर्स इन्ट्रोडक्सन्स भन्ने च्याप्टर हामीले यस भिडियोमा डिस्कसन्स गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। अब हामीले इन्ट्रोडक्सन्समा सुरुमा हामीले बुझ्ने भनेको एन्टरप्रेनरसिपको कन्सेप्ट हो है त। हामी सबैलाई थाहा छ होइन, हामी कतिले सानोतिनो व्यवसाय पनि तपाईँहरूले कतिले सञ्चालन गर्दै आइराख्नु भएको होला होइन। अब एन्टरप्रेनरसिप भन्ने बित्तिकै चाहिँ हामीले के कुरा बुझ्नुपर्छ त भन्दाखेरिमा हामीले व्यवसाय सञ्चालन गर्ने, नयाँ व्यवसाय सुरुवात गर्ने भन्ने कुरो इन्टरप्रेनरसिप हो, उद्यमशील उद्यम नै हो होइन। त्यो नयाँ व्यवसाय सञ्चालन गर्ने भन्ने कुरा पनि एन्टरप्रेनरसिप नै हो। तर हामीले यसलाई डिफाइन गर्दाखेरिमा के कसरी गर्नुपर्छ त भन्दाखेरिमा चाहिँ नयाँ व्यवसाय मात्रै सञ्चालन गर्ने भन्ने कुरोलाई मात्रै हामीले एन्टरप्रेनरसिप भनेर भन्न मिलेन क्या। त्यो सँगसँगै हामीले के गर्न सक्नु पर्यो त भन्दाखेरिमा चाहिँ हामीले नयाँ व्यवसाय सञ्चालन गर्दै गर्दाखेरिमा चाहिँ जोखिम वहन गर्न सक्ने क्षमता पनि हुनु पऱ्यो कि होइन। जोखिम वहन गरी नयाँ व्यवसाय सञ्चालन गर्ने जुन खालको प्रोसेस छ त्यसलाई नै हामीले एन्टरप्रेनरसिप भनेर भन्छौँ। एन्टरप्रेनरसिप भन्ने बित्तिकै नयाँ व्यवसाय सञ्चालन गर्नु मात्रै एन्टरप्रेनरसिप होइन। त्यो नयाँ व्यवसाय सञ्चालन गर्नको लागि आउन खालका जुन खालका कठिनाइहरू छन् त्यो कठिनाइहरूलाई नै राम्रो तरिकाबाट हामीले त्यसलाई अवसरको रूपमा पहिचान गरेर चाहिँ कुनै नयाँ व्यवसाय सञ्चालन गर्नुलाई चाहिँ हामीले उद्यमशीलता एन्टरप्रेनरसिप भनेर भन्छौँ भनेर अलिकति कन्सेप्ट त्यसरी बुझ्नु पऱ्यो है त। अब यहाँनिर चाहिँ तपाईँको उद्यमीदेखि लिएर होइन चाहिँ अब उद्यमी भन्ने शब्द कहाँबाट आयो त्यो सबै कुराहरू डिटेलमा लेख्नुपर्छ भन्ने त छैन, तर कन्सेप्ट बुझ्दाखेरि राम्रो। जस्ट हामीले एन्टरप्रेनरसिप भने के रहेछ त एक लाइनमा भन्दाखेरिमा चाहिँ कुनै पनि व्यवसाय सञ्चालन गर्दाखेरिमा चाहिँ जोखिम वहन गरेर चाहिँ नयाँ व्यवसाय सञ्चालन गर्ने जुन खालको प्रक्रिया छ त्यसलाई नै हामीले के भनेर भन्दो रहेछौँ त एन्टरप्रेनरसिप भनेर भन्दो रहेछौँ भनेर बुझ्ने है त। ल, अब यहाँनिर त्यही कुरा लेखेको छ। मैले यहाँनिर पढाउँदै गर्दाखेरिमा इङ्ग्लिस र नेपाली दुइटै मिडियममा सर्टकट वेमा लेखेको छु। तपाईँले यसलाई अलिकति एक्सपान्ड गरेर आफ्नो वेमा लेख्न सक्नुहुन्छ है त। जस्ट मैले यहाँनिर कन्सेप्ट दिन्छु, तपाईँले यही कुरालाई चाहिँ एकदमै मेन पोइन्ट्सको रूपमा यो कुरा लेख्ने र त्यसपछि चाहिँ तपाईँले गफ दिने कुरा हो कि एन्टरप्रेनरसिप भनेको गफ दिने कुरा हो, तर जे पाए त्यही गफ पनि दिने होइन। गफ दिने भन्दैमा ट्याक्क पोइन्ट्सहरू याद हुनु पऱ्यो र आफ्नो वे आफ्नो वे हुन्छ कि उद्यमशीलतालाई मैले जसरी डिफाइन गरेँ त्यसरी नै डिफाइन गर्नुपर्छ भन्ने छैन। जस्ट एन्टरप्रेनरसिपको ओरिजिनालिटीलाई चाहिँ हामीले मार्नु भएन, नत्र भने तपाईँले यताउता बङ्गाएर डेफिनेसन दिन सक्नुहुन्छ है त। ल सर, यहाँ हेरौँ त। Entrepreneurship refers to the process of identifying opportunity, organizing resources and taking risks to create and manage a new venture or business with the aim of making profit and delivering value. हेर्नुहोस्, गजब भनेन त यो एउटा प्याराग्राफले गजब भन्यो नि त। उद्यमशीलताको परिभाषा मजाले भनिदियो। उद्यमशीलता भनेको चाहिँ नयाँ व्यवसाय सञ्चालन गर्ने होइन, स्रोतहरूको व्यवस्थापन गर्ने, अवसरहरू के कस्तो छन् त हामीले नयाँ व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि त्यो व्यवसायमा अवसरहरूको अवस्था कस्तो छ, रिस्कको अवस्था कस्तो छ, त्यो जोखिम चाहिँ वहन गर्न सक्ने क्षमता छ कि छैन होइन, त्यसले चाहिँ भविष्यमा कति खालको चाहिँ प्रफिट गेन गर्न सक्छ त होइन, के कस्तो चाहिँ नाफा कमाउने भन्ने खालको उद्देश्य रहेको छ भन्ने जुन खालको त्यो खालको प्रक्रिया छ होइन, त्यो सबै प्रक्रियालाई चाहिँ हामीले एन्टरप्रेनरसिप भनेर भन्छौँ भनेर बुझ्नु पऱ्यो है त। त्यही कुरालाई यहाँनिर इङ्ग्लिसमा लेखेको छ, त्यही कुरालाई यहाँनिर नेपालीमा लेखेको छ। सर एकचोटि हेर्नुहोस् त, सर र त्यही कुरा लेखेको छ है त। ल, यति कुरा बुझ्नुहोस्, सरल भाषामा पनि छ है। ल, सरल भाषामा के रहेछ त भन्दाखेरिमा चाहिँ सरल भाषामा कुनै व्यक्तिले नयाँ विचारलाई व्यवसायमा रूपान्तरण गरेर समाजलाई वस्तु वा सेवा प्रदान गर्नु उद्यमशीलता हो अरे है त। तपाईँसँग कुनै एउटा नयाँ विचारहरू आइसक्यो, त्यो विचारलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरिमा चाहिँ त्यो विचारलाई तपाईँले व्यवसायीकरण गर्न सक्नुहुन्छ। विचार आयो नयाँ चाहिँ इनोभेसन्स अथवा नयाँ बिजनेस गर्ने आइडिया आयो, थपक्क बसेर चाहिँ भएन रहेछ क्या होइन। त्यसलाई चाहिँ त्यो विचार, त्यो आएको विचारलाई चाहिँ तपाईँले व्यवसायमा कन्भर्ट गरेर के गर्न सक्नुहुने रहेछ त? वस्तु तथा सेवाहरू उत्पादन गर्न सक्नुहुने भयो र त्यो बजारमा लगेर बिक्री गर्नुहुने भयो, त्यो पनि एक प्रकारको उद्यमशीलता रहेछ कि। भनेपछि त्यो कुरा यसरी बुझ्नु पऱ्यो है त। ल, यति कुरा कन्सेप्ट भयो नि होइन, उद्यमशीलता भनेको के रहेछ भन्ने कुरा। उद्यमशीलता भनेको एक लाइनमा भन्ने हो भने चाहिँ जोखिमलाई चाहिँ वहन गरेर नयाँ व्यवसाय सञ्चालन गर्ने प्रक्रियालाई चाहिँ उद्यमशीलता रहेछ भनेर टक्क यति गरी डिफिनेसन्स गर्न जान्नु पऱ्यो, कन्सेप्ट जान्नु पऱ्यो, यो आइहाल्छ है त। एन्टरप्रेनरसिप भनेको के सोध्न सक्छ अब 2 मार्क्समा है। ल, अब यो एलिमेन्ट्सहरू के के छन् त एन्टरप्रेनरसिपका एलिमेन्ट्सहरू? यो एन्टरप्रेनरसिप हुनुको लागि के के कुराहरू चाहिन्छ भन्ने कुरा हो कि। ल, के के कुराहरू चाहिन्छ त? इनोभेटिभ हुनु पऱ्यो, इनोभेसन्स नयाँ कुराहरू आविष्कार गर्ने टाइपको हुनु पऱ्यो कि। एन्टरप्रेनरसिप भनेको चाहिँ उही खालको पुरानो पद्धतिमा चाहिँ चलिरहेको छ, चाहिँ नयाँ आधुनिकीकरणको कुरा थाहा छैन होइन, अनि रिस्क लिनै चाहेको छैन होइन, एकदमै चाहिँ रिस्क के अरे जोखिम लिन चाहेकै छैन होइन, त्यो एकदमै सेफ जोनमा बस्न खोजिरहेको छ भने त्यो सक्सेसफुल एन्टरप्रेनर बन्न सक्दैन कि। त्यस कारण इनोभेटिभ हुनु पऱ्यो, रिस्क बियरिङ, रिस्क लिने खालको हुनु पऱ्यो होइन, अपर्च्युनिटिजहरूलाई रिकग्नाइज गर्न सक्नु पऱ्यो होइन। कुनै हामीले व्यवसाय सञ्चालन गर्दैछौँ भने त्यसको भ्यालु के छ, त्यसको भ्यालु क्रिएसन्स गर्न सिक्नु पऱ्यो होइन। भएका चाहिँ जुन खालका ह्युमन रिसोर्सेस हुन सक्छन् अथवा नेचुरल रिसोर्सेसहरू हुन सक्छन्, तिनीहरूलाई चाहिँ प्रपरली म्यानेज गरेको हुन सक्नु पऱ्यो। हो, त्यो भयो भने पर्फेक्ट चाहिँ हामीले चाहिँ व्यवसायलाई एकदमै अगाडि बढाउन सक्छौँ। त्योबाट चाहिँ अब व्यवसाय राम्रो भयो भने त व्यवसाय जस्तो ठुलो कुरा त के छ र होइन, आफ्नो वेमा हिँड्न सकिने भयो होइन। एन्टरप्रेनरसिपले के कुरा सिकाउँछ त भन्दाखेरिमा चाहिँ हामीले अरूको ठाउँमा गएर जब गर्ने होइन अरे कि, हामीले चाहिँ आफैले व्यवसाय सञ्चालन गर्ने, नयाँ कुराहरू, नयाँ चाहिँ आइडियाजहरू जेनेरेट गर्ने अथवा चाहिँ नयाँ अपर्च्युनिटीहरू आफैले खोज्ने होइन, रिस्क लिने टाइपको कुरा अथवा इनोभेसन्सको कुरा यहाँ जुन पोइन्ट्स लेखेका छौँ त्यस्तो खालको हुनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई इन्टरप्रेनरसिपले त्यो कुरा पनि सिकाउँछ कि हामीले अरूको काम गएर गर्ने होइन भन्ने कुरा चाहिँ सिकाउँछ। फेरि मैले यसको यो अर्थमा फेरि अर्को घरमा गएर कामै गर्नुहुन्न भन्न खोजेँ होइन है त, त्यो ज्याला मजदुरीमा कामै गर्नुहुन्न त्यस्तो भन्न खोजेँ होइन। जस्तो हामीले इन्टरप्रेनरसिपले के कुरा सिकाउँछ त भन्दाखेरि त्यो कुरा सिकाउँछ भन्ने कुरा भयो है। यो एलिमेन्ट्सहरू सोध्न सक्छ, सोध्नुभन्दा पनि कन्सेप्टको रूपमा हामीले बुझ्दा भयो है त, सबै कुराहरू सोध्छ भन्ने के छ र होइन। ल, why entrepreneurship matters, यो इन्टरप्रेनरसिप किन छ त, why entrepreneurship हुन किन आवश्यक छ त होइन भन्दाखेरिमा चाहिँ create jobs and boost economic growth होइन। अब एन्टरप्रेनरसिप उद्यमशीलता भइसकेपछि हामीले नयाँ व्यवसाय सञ्चालन गर्ने ह्युज अमाउन्टमा अथवा ह्युज क्यापिटलमा हामीले एकदमै ठुलो व्यवसाय सञ्चालन गर्न खोज्दैछौँ भने त त्यहाँनिर चाहिँ तपाईँको लेबर्सहरू चाहिने भयो नि त। त्यस कारणले चाहिँ एन्टरप्रेनरसिपले के गर्दो रहेछ त भन्दाखेरि जबहरू क्रिएट गर्दो रहेछ। जबहरू क्रिएट गर्ने मात्रै हो र इकोनोमिक अवस्थालाई पनि ग्रोथ गर्न सहयोग गर्दो रहेछ होइन। इनोभेसन्सलाई, कम्पिटिसन्सलाई एन्करेजमेन्ट गर्छ होइन, इन्करेज गर्छ। नयाँ कुराहरू आविष्कार कसरी गर्ने त, अरूले भन्दा नयाँ कसरी गर्ने भन्ने खालको अब मान्छेले सोच्न थाल्छ होइन। अनि त्यसै अनुसारको कम्पिटिसन्स पनि बढ्दै जान्छ। त्यो हो, त्यो एन्टरप्रेनरसिपले त्यस्तो कुरा अवस्थाको सिर्जना गर्छ होइन। अब मान्छेको आय स्तर त उच्च हुने भइहाल्यो, बिजनेस राम्रो तरिकाले रन भयो होइन, एकदमै नाफामुखी हुन गयो भने त लिभिङ स्ट्यान्डर्ड त त्यतिकै हाई हुने भइहाल्यो नि त होइन। अब एउटा जब गरेको मान्छे र व्यवसाय गरेको मान्छेमा डिफ्रेन्स त्यही भयो। व्यवसाय चाहिँ हामीले एकदमै जिरोबाट एकदमै चाहिँ 100% सिक्योर हुन्छ भन्ने कुरा ग्यारेन्टेड चाहिँ अलिकति हुन सक्दैन, तर 99% केसमा चाहिँ हामीले बिजनेस सञ्चालन गरेर एकदमै एकदमै फुल पोटेन्सियल हामीले युज गरेर चाहिँ रन गऱ्यो भने त बिजनेसबाट चाहिँ धेरै गुणा चाहिँ जबभन्दा बिजनेसबाट धेरै माथि पुग्न सकिन्छ भन्ने खालको कुरा चाहिँ यो एन्टरप्रेनरसिपले सिकाउँछ। त्यस्तै गरेर त्यो माथि पुगाउँछ भन्नुको मिनिङ चाहिँ के त भन्दाखेरिमा चाहिँ लिभिङ स्ट्यान्डर्ड चाहिँ इम्प्रुभ हुने भइहाल्यो। अब जब गर्दै गरिरहेछ भने त्यहाँनिर अलिकति प्रमोसन्सको कुरा एकदमै कम हुन्छ होइन। नेपालको कन्डिसन्स हेर्नु भएको छ नि त होइन, चौथो पाँचौँ तह खानेहरू चाहिँ त्यही लेभलमा कति वर्षसम्म त्यही काम गरिरहेको, अब त तिनीहरूको चाहिँ प्रमोसन्स हुने कुराहरू अलिकति अलिकति कम छ, तर सिक्योर चाहिँ छ नि त होइन, रेगुलर रूपमा आइरहेको छ। तर बिजनेसमा चाहिँ के हुन्छ त भन्दाखेरिमा चाहिँ बिजनेसमा पनि रेगुलर रूपमा आउँछ, तर त्यसमा चाहिँ अनसर्टानिटीको कुरा अथवा केही थोरै कुरा चाहिँ अलिकति डिसब्यालेन्स भइदियो भने समस्या हुन्छ भन्ने हिसाबमा चाहिँ मान्छेहरूले चाहिँ त्यो बिजनेसभन्दा अलिकति जबलाई प्रिफर गर्छन्। तर बिजनेसलाई चाहिँ हामीले एकदमै राम्रो वेमा अगाडि लग्न सक्यो भने चाहिँ त्योभन्दा यो अल्टरनेटिभ एन्टरप्रेनरसिप अलिकति बेटर हुन जान्छ, एकदमै माथि पुर्याइदिन सक्छ भन्ने कुरा चाहिँ यो एन्टरप्रेनरसिपले त्यस्तो कुरा सिकाउँछ क्या। अब मैले भन्ने कुरा भन्दा नि तपाईँलाई पनि धेरै कुरा थाहा छ होइन। सोसियल चेन्ज यस्तै सामाजिक चाहिँ परिवर्तनमा पनि राम्रो कुरा भूमिका खेल्छ भनेर। त्यस कारणले यो एन्टरप्रेनरसिप किन आवश्यक छ, किन म्याटर छ होइन, यसका इलिमेन्ट्सहरू के के छन्, यसको कन्सेप्ट के छ त भन्ने कुरा हामीले यसरी बुझ्नु पऱ्यो है त। यो कुरामा चाहिँ टक्क एन्टरप्रेनरसिप भने के हो भन्ने बित्तिकै अब दिमागमा सरर आउनु पऱ्यो, यी सबै कुराहरूलाई मिलाएर झ्यामझुम लेख्ने तरिका हुनु पऱ्यो है त। ल अब हामी जान्छौँ पास्टमा आएको क्वेसन्सलाई सोल्युसन गर्न है। ल ठ्याक्कै योभन्दा अघिल्लो वर्ष सोधेको 10 मार्क्समा सोधे होला सायद यो है, 10 15 जतिमा सोधे पनि यो एउटा क्वेसन सोध्छ कि है। ल 10 मार्क्समै सोधे होला सायद। टियु 2081मा सोधेको क्वेसन्सलाई यसो हेरौँ है त, के लेखेको छ यहाँनिर, के क्वेसन आएको छ र के कसरी एक्सप्लेनेसन्स गर्ने भन्ने कुरा। क्वेसन्सले के भन्दैछ त, describe the features of social entrepreneurship. ल कस्तो सजिलो क्वेसन है। सोसियल हामीले एन्टरप्रेनरसिप भने त बुझ्या हो नि, अब एन्टरप्रेनरसिपमा अगाडि सोसियल थप्यो कि, त्यही फरक हो। ल सोसियल एन्टरप्रेनरसिपका चाहिँ विशेषताहरू भनेर भनेको छ है त, सामाजिक उद्यमशीलताका विशेषताहरू के के छन् भनेर डिस्क्राइब गर्न खोजेको छ। अब यसलाई एन्सर कसरी लेख्ने म पहिलो क्वेसन सिकाउँछु, त्यसपछि मैले त्यसै अनुसार लेख्दै त गएको छु, धेरै कुरा पछिबाट भन्दिनँ है त। अब यो 10 अथवा 15 मार्क्समा आएको छ भने यो सिधै हामी फिचरमा लेख्न जाने होइन कि, कुनै पनि थ्योरिटिकल क्वेसन्सलाई सोल्युसन गर्दै गर्दाखेरिमा पहिला हामीलाई टपिक के कसको टपिक छ त त्यसलाई थोरै डिफाइन गरिदिने। जस्तो अब यहाँनिर हामीले सोसियल एन्टरप्रेनरसिप देख्यौँ, यो सोसियल एन्टरप्रेनरसिप भने के हो थोरै डिफाइन गरिदिने, त्यसपछि हामीले पोइन्ट वाइज जाने अनि पोइन्ट वाइज अब यसका फिचर्सहरू त छन्, यसलाई पोइन्ट वाइज एक्सप्लेनेसन्स गर्ने है त। Point 1, point 2, point 3 यसरी 7 8वटा 8वटा जति बढीमा होइन, 8वटा जति पोइन्ट्सहरू लेख्ने र त्यसको 4-5 लाइन 4-5 लाइन एक्सप्लेनेसन्स गर्ने, त्यसपछि कन्क्लुजन दिने है त। प्रत्येक 10 र 15 मार्क्समा आउने क्वेसन्सलाई यसरी चाहिँ एक्सप्लेनेसन्स गर्ने हो भने राम्रो भइहाल्छ है त। ल यति कुरा जान्ने, यो सबै जानेकै कुरा हो, मैले सेकेन्ड थर्ड फर्स्ट इयरदेखि भन्दै आएको कुरा हो, यस्तै गरेर लेख्ने भइहाल्छ है त। ल अब यहाँ गफ दिने कुरा चाहिँ यहाँनिर पहिला सुरु हामीले बुझौँ सोसियल एन्टरप्रेनरसिप भने। सोसियल भन्ने बित्तिकै सामाजिक, हामी समाजमा बस्ने मान्छे सामाजिक हुनु पऱ्यो है। अब एन्टरप्रेनरसिप भनेको उद्यमशीलता भनेर भन्छ। अब उद्यमशीलता भनेको चाहिँ कहिलेकाहीँ हामीले आफ्नो लागि मात्रै पनि गर्ने होइन रहेछ कि। अब सोसियल एन्टरप्रेनरसिप भनेपछि हामीले बुझ्नु पऱ्यो कि समाजको सोसाइटीको हकहितको लागि हामीले कुनै व्यवसाय सञ्चालन गर्छौँ भने त्यसलाई हामीले सोसियल एन्टरप्रेनरसिप भनेर भन्छौँ कि होइन। यसले के कुरा गर्छ त भन्दाखेरिमा चाहिँ सोसियल एन्टरप्रेनरसिपले चाहिँ समाजमा के कस्तो खालको कुराहरू आवश्यक भइरहेको छ त होइन, समाजमा सोसाइटीमा होइन, ती समस्याहरू के के छन् त, समाधानका उपायहरू के के छन् त, त्यो सबै कुराहरू चाहिँ यो सोसियल एन्टरप्रेनरसिपले त्यसरी हेर्ने गर्छ। त्यसलाई नै हामीले सोसियल एन्टरप्रेनरसिप भनेर भन्छौँ भनेर बुझ्नु पऱ्यो है त। सोसियल एन्टरप्रेनरसिपलाई एक लाइनमा भन्नुपर्दाखेरिमा चाहिँ समुदायको भलो हुने गरेर अथवा समुदायको कल्याण हुने गरेर चाहिँ हामीले चाहिँ कुनै पनि व्यवसायलाई त्यसरी सञ्चालन गर्छौँ, समुदायको हित हुने तरिकाले हामीले कुनै एउटा व्यवसायलाई सञ्चालन गर्छौँ भने त्यसलाई चाहिँ हामीले सामाजिक उद्यमशीलता भनेर भन्छौँ भनेर यसो लेखिदिनु पऱ्यो त। यहाँ के लेखेको छ त हेरौँ त। Social entrepreneurship refers to the process of creating and managing ventures that aim to solve social problem while also maintaining financial sustainability भनेर भनेको छ। त्यही कुरा भनेको छ है त। समाजको भलो चिताउने खालको हामीले कुनै उद्यम सञ्चालन गर्दैछौँ भने त्यसलाई सोसियल एन्टरप्रेनरसिप भनेर भनिन्छ। यसले चाहिँ समाजको आर्थिक अथवा होइन सामाजिक वातावरणीय जस्ता समस्याहरूको चाहिँ समाधान गर्न सक्छ भन्ने कुरा छ। त्यही कुरालाई यहाँनिर इङ्ग्लिस नेपालीमा लेखिएको छ, सर पढिदिने है त। अनि यसले के कुरा गर्छ भन्दाखेरिमा चाहिँ तपाईँको समाजमा के कस्ता खालका समस्याहरू छन् त होइन, त्यसलाई पनि अलिकति हेर्ने हेरफेर गर्ने काम गर्नु पऱ्यो, त्यस्तो पनि हुनु पऱ्यो। अलिकति सोसाइटीमा एन्टरप्रेनरसिप समाजमा उद्यम सञ्चालन गरिसकेपछि अलिकति सोसियल हुनु पऱ्यो, जसले गर्दाखेरिमा चाहिँ तपाईँको बिजनेस राम्रो हुन्छ नि त होइन। हामीले समाजमा रिस राग घमण्ड टाइपको तरिकाबाट हामीले बिजनेस गर्दाखेरिमा अलिकति ओपनली गर्नु पऱ्यो होइन। कसैलाई अलिकति चाहिरहेको छ भने थोरै सहयोगको रूपमा गरिदिँदा केही फरक परेन कि होइन, हामीलाई रिटर्न त काहीँ न काहीँबाट आइहाल्छ। त्यस कारणले सोसियल एन्टरप्रेनरसिपले चाहिँ हाम्रो आफ्नो व्यक्तिगत स्वार्थ मात्रै नभएर चाहिँ हामीले सोसाइटीलाई पनि विकास गर्नुपर्छ है भनेर चाहिँ भन्छ भने त्यस भनेर चाहिँ हामीले त्यसरी उद्यम सञ्चालन गर्छौँ भने त्यसलाई हामीले सोसियल एन्टरप्रेनरसिप भनेर भन्छौँ। हामीले दिनमा लाखौँ हजारौँको चाहिँ लाखौँको टर्नओभर गर्छौँ भने समाजको लागि 1-2 हजार दिँदामा केही फरक पर्नेवाला छैन कि। त्यस कारणले गर्दाखेरिमा चाहिँ हामीले एन्टरप्रेनरसिप गर्दै गर्दाखेरिमा सोसाइटीलाई पनि हेरेर हामीले गर्नु पऱ्यो कि होइन। त्यस्तो खालको चाहिँ एन्टरप्रेनरसिपलाई सोसियल एन्टरप्रेनरसिप भनेर भनिन्छ भनेर यो कन्सेप्ट यसरी लेख्नु पऱ्यो। अब यसका फिचर्सहरू के के छन् त हेरौँ है त। यो नेपालीमा तपाईँले पढ्ने है, नेपालीमा पढेपछि बुझिन्छ, मैले नेपालीमै भनेको छु मोस्ट अफ the वर्ड्सहरू होइन। ल the features of social entrepreneurships are given below भनेर यसरी भन्नु पऱ्यो है। मैले यहाँनिर अब यो ठ्याक्क पोइन्टिङ वर्डलाई मात्रै डिस्क्राइब गरेको छु, अलिकति यहाँभन्दा अलिकति तपाईँले डिस्क्राइब गर्नुपर्छ है त, 4-5 लाइन चाहिँ गर्नुपर्छ है। ल पहिलो फिचर्स रहेको छ सोसियल एन्टरप्रेनरसिपको सोसियल पर्पोज रहेको छ है त। सामाजिक उद्देश्य भनेर भनेको छ। सामाजिक उद्देश्य भन्ने बित्तिकै चाहिँ अब फेरि त्यही कुरा आइहाल्यो क्या, सोसियल एन्टरप्रेनरसिपको डिफिनेसन्स गर्न जान्ने बित्तिकै हाम्रा फिचर्सहरू मनमा सरर आइहाल्नुपर्ने यी पोइन्ट्सहरू है त। अब सोसाइटीको हामीले चाहिँ सामाजिक आर्थिक अवस्थालाई चाहिँ हेर्छौँ भने अब यो सोसियल पर्पोजको कुरा गरेछ। अब यो सोसियल पर्पोजले के कुरा गर्छ त भन्दाखेरिमा चाहिँ समाजमा के कस्ता खालका समस्याहरू देखा परेका छन् ती समस्याहरूमा केन्द्रित हुन्छ हैन, र त्यो समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने हैन भन्ने खालको कुरामा बढी जोड दिन्छ। त्यस कारणले यो सोसियल पर्पोज एउटा सोसियल एन्टरप्रेनरसिपको एउटा चाहिँ तपाईँको विशेषता भयो भनेर बुझ्नु पऱ्यो कि हैन। अब यसमा चाहिँ सामाजिक उद्यमीहरूले चाहिँ समाजलाई जुन खालको भलो चिताउने उद्यमीहरूले चाहिँ कुनै पनि वस्तु तथा सेवाहरूको चाहिँ राम्रो तरिकाले बिक्री वितरण गर्ने हैन गरेमा चाहिँ त्यसले के गर्छ त, अथवा सोसियल्ली भएर पनि गर्ने खोज्ने हो भने चाहिँ राम्रो इम्प्याक्ट पर्न जान्छ कि हामीले सोसाइटीमा चाहिँ राम्रो तरिकाबाट बिजनेस गऱ्यौँ, रिस राख नराखिकन समाजकै भलो चिताउने गरेर केही कुराहरू अलिकति डिस्काउन्टका कुराहरू डिस्काउन्ट दिएर होइन चाहिँ अन्य कुराहरू दिएर चाहिँ हामीले अलिकति समाजको भलो चिताउने तरिकाबाट पनि हामीले बिजनेस गर्न सक्छौँ। र ती समाज र समाजमा भएका प्रब्लम्सहरूलाई के के छन् त होइन तिनीहरूलाई सोल्भ गर्ने उद्देश्यले चाहिँ हामीले कुनै एउटा कुनै व्यवसाय सञ्चालन गर्छौँ भने त्यसलाई त्यो कुरालाई त्यो प्रपोजलाई चाहिँ हामीले सोसियल प्रपोज भनेर भन्छौँ। त्यस कारणले यो एउटा के हो त भन्दाखेरिमा चाहिँ फिचर्स भयो भनेर भन्नु पऱ्यो है त। त्यही कुरा गरेर छ, main aim is to solve social problems and help society. यो सोसियल एन्टरप्रेनरसिपको पहिलो फिचर भनेको सोसियल प्रपोज भयो। त्यस्तै गरेर अर्को रहेको छ तपाईँको लगानी कुरा गरेको छ। ल कसैले चाहिँ अब हामीले पनि देखिरहेको हुन्छौँ नि त, सोसाइटीकै लागि भनेर कसैले हामीले इन्टरप्रेनरसिप उद्यमशीलता सञ्चालन गर्दै गर्दाखेरिमा कसैले अर्को पक्षले पनि लगानी गरिरहेको पाइन्छ त होइन। हो त्यो लगानी गर्दाखेरिमा चाहिँ सोसाइटीमा चाहिँ राम्रो इम्प्याक्ट पर्न सक्छ भने why not, किन लगानी नगर्ने भन्ने खालको कुरा पनि हुनसक्छ। त्यस कारणले यो सोसियल एन्टरप्रेनरसिपको अर्को फिचर्स भनेको लगानी पनि हो है त, इन्भेस्टमेन्ट हो कि। ल अब यहाँ के लेखाएको छ त, money and resources are invested for welfare activities होइन, सामाजिक कल्याणको लागि अथवा सामाजिक हितको लागि पनि कसैले चाहिँ के गरिरहेका हुन्छौँ त भन्दाखेरिमा चाहिँ इन्भेस्टमेन्ट पनि गरिरहेका हुन्छन्। त्यस कारणले यो सोसियल एन्टरप्रेनरसिपको अर्को के अरे फिचर्स भनेको इन्भेस्टमेन्ट पनि हो भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को रहेको छ रिइन्भेस्टमेन्ट, पुनः लगानी भनेर भनेको छ होइन। पुनः लगानी भन्ने बित्तिकै चाहिँ हामीले जुन इन्भेस्ट के अरे जुन हामीले व्यवसाय सञ्चालन गरेका छौँ होइन, उद्यम सञ्चालन गरेका छौँ, त्यो उद्यम सञ्चालनबाट आएको जुन खालको मुनाफा छ त्यो मुनाफालाई चाहिँ केही सर्टेन पर्सेन्ट मुनाफालाई फेरि हामीले त्यहीँ इन्भेस्टमेन्ट गर्छौँ होइन, सोसाइटीका लागि इन्भेस्टमेन्ट गर्छौँ भने त्यसलाई हामीले रिइन्भेस्टमेन्ट अथवा पुनः लगानी भनेर भन्छौँ। त्यस कारणले यो सोसियल एन्टरप्रेनरसिपको अर्को फिचर्स भनेको रिइन्भेस्टमेन्ट पनि हो कि लगानी गर्नु त भइहाल्यो नै भइहाल्यो होइन, त्यो लगानीबाट जुन खालको जुन केही सर्टेन पर्सेन्ट चाहिँ तपाईँको प्रफिट आउँछ त्यो प्रफिटलाई पनि फेरि चाहिँ के गर्नु त भन्दाखेरिमा चाहिँ फेरि वितरण गर्नु कि होइन, त्यसलाई चाहिँ हामीले रिइन्भेस्टमेन्ट भनेर भन्छौँ कि। हो यो रिइन्भेस्टमेन्टले गर्दाखेरिमा चाहिँ कुनै पनि व्यवसाय दीर्घकालसम्म चाहिँ मजाले सस्टेन तरिकाबाट चाहिँ के गर्न सकिन्छ त भन्दाखेरिमा चाहिँ उद्यमलाई चाहिँ त्यसरी अगाडि बढाउन सकिन्छ। त्यस कारणले यो अर्को फिचर्स रिइन्भेस्टमेन्ट हो भनेर भन्नु पऱ्यो है त। ल हेरौँ त यहाँ एक लाइनमा, profit is reused to expand social service and developments भनेर भनेको छ नि त होइन। यो रिइन्भेस्टमेन्टबाट जुन खालको प्राप्त नाफा छ त्यसलाई चाहिँ हामीले पुनः विकास निर्माणका अथवा सामाजिक सेवा अथवा विकासमा पुनः प्रयोग गर्छौँ भने त्यसलाई रिइन्भेस्टमेन्ट भनेर भनिन्छ। रिइन्भेस्टमेन्ट गर्दाखेरिमा चाहिँ सोसियललाई नै फाइदा हुने हो नि त, त्यस कारणले यो एउटा फिचर्स हो भनेर हामीले त्यसरी बुझ्नु पऱ्यो है। ल त्यस्तै गरेर यहाँनिर त्यही पोइन्ट्सलाई यहाँनिर इङ्ग्लिसमा यहाँनिर नेपालीमा एक एक पोइन्ट्समा मैले एक्सप्लेनेसन्स गरेको छु, त्यो कुरा हेर्ने। त्यस्तै गरेर अर्को पोइन्ट्स हेरौँ त। अर्को पोइन्ट्स रहेको छ इन्भाइरोमेन्टल रेस्पोन्सिबिलिटी पनि एउटा सोसियल एन्टरप्रेनरसिप्सको अर्को के रहेछ त भन्दाखेरिमा चाहिँ तपाईँको विशेष फिचर्स रहेछ होइन, वातावरणीय जिम्मेवारी भनेर भनेको छ। यो सोसियल एन्टरप्रेनरसिपको अर्को महत्त्वपूर्ण फिचर्स भनेको इन्भाइरोमेन्टल रेस्पोन्सिबिलिटी पनि हो, जसले गर्दाखेरिमा चाहिँ समाजको सामाजिक उद्यमशीलताको चाहिँ वातावरणीय जिम्मेवारी कतिको छ, कतिको भइरहेको छ भन्ने कुरा पनि देखाउँछ। र प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ हामीले उद्यम सञ्चालन गर्ने भनेको चाहिँ वातावरणमै हो नि त। त्यस कारणले हामीले यो सोसियल एन्टरप्रेनरसिपले चाहिँ वातावरणीय जिम्मेवारीको बोध चाहिँ गराइरहेको हुन्छ भनेर चाहिँ हामीले यस पोइन्टलाई त्यसरी एक्सप्लेनेसन्स गर्नु पऱ्यो है त। Protects the environment and promotes sustainable practice भनेर भनेको छ। वातावरण संरक्षण तथा दिगो विकासलाई चाहिँ यसले महत्त्व दिन्छ भनेर भनेको छ ल है त। ल, त्यस्तै गरेर अर्को पोइन्ट्स रहेको छ तपाईँको इम्प्लोइ वेलफेयर भनेर भनेको छ। कर्मचारीको कल्याण अर्को के हो त? विशेषता हो। यसले चाहिँ सङ्गठनमा जुन अर्गनाइजेसन्सभित्र विभिन्न खालका कर्मचारीहरू रहेका छन्, हो त्यो कर्मचारीहरू जुन खालका कर्मचारीहरू छन् ती कर्मचारीहरूको कल्याण गर्ने काम गर्छ होइन। यसले चाहिँ अब विभिन्न खालका सुविधाहरू, न्यायपूर्ण कुराहरू होइन, समानताका कुराहरू जस्ता सबै कुराहरू चाहिँ हेरफेर गर्ने कुरा छ। त्यस कारणले यो सोसियल एन्टरप्रेनरसिप्सको अर्को चाहिँ फिचर्स भनेको इम्प्लोइ वेलफेयर पनि हो भनेर भन्नु पऱ्यो है त। Gives importance to workers rights, safety and wellbeing होइन, कर्मचारीको सुरक्षा, अधिकार र हितमा ध्यान दिन्छ होइन, त्यो कुराहरू गर्नु पऱ्यो। अलिकति लामो लेख्ने है, यसलाई अलिकति एक्सपान्ड गर्ने। त्यस्तै गरेर अर्को पोइन्ट्स रहेको छ तपाईँको combinations of charitable consciousness with business strategy भनेर भनेको छ। यसलाई नेपालीमा व्यापार रणनीतिसँग सामाजिक सेवाको संयोजन भनेर भनेको छ होइन। अब यसले चाहिँ सामाजिक जुन खालको परोपकारको कुरा हुन्छ होइन, त्यसको चाहिँ एकदमै राम्रो कुरा हुन्छ। यसले चाहिँ उद्यमशीलतालाई चाहिँ एकदमै दिगो बनाउनको लागि होइन, राम्रो खालको रणनीति अथवा काममा निरन्तरता दिइराख्नको लागि चाहिँ यसले बिजनेसमा चाहिँ राम्रो निरन्तरता दिइराख्नको लागि चाहिँ राम्रो हेल्प गर्छ सोसियल एन्टरप्रेनरसिपले। त्यस कारणले यो व्यापार रणनीतिसँग चाहिँ संयोजन होइन गऱ्यो भने त्यस फाइदा हुन्छ। त्यस कारणले यो एउटा फिचर्स हो भनेर भन्नु पऱ्यो है त। ल, त्यस्तै गरेर अर्को पोइन्ट्स रहेको छ प्यासन्स, लगाव अथवा उत्साह पनि अर्को के हो त यसको फिचर्स हो भनेर भनेको छ है त। प्यासन्स भन्ने बित्तिकै हामीले चाहिँ कुनै पनि काममा हामीले डेडिकेसन्सका साथ गर्ने भन्ने कुरा बुझिन्छ है त। Social entrepreneurs work with dedications and strong commitment to social change भनेर भनेको छ। यदि कुनै पनि उद्यमी चाहिँ एकदमै लगावको साथ काम गरिरहेको छ भने यसले चाहिँ सोसाइटीमा के के गर्छ त भन्दाखेरि चाहिँ पोजिटिभ इम्प्याक्ट्स पारिरहेको हुन्छ होइन, समाजमा कटिबद्ध भएर काम गरिरहेको हुन्छ। त्यस कारणले यो प्यासन्स पनि अर्को के हो त फिचर्स हो भनेर भन्नु पऱ्यो है त। Social entrepreneurs works with dedications and strong commitment to social change होइन। एन्टरप्रेनरसिप्सहरूले पनि एकदमै ध्यानका साथ होइन, मैले समाजमा उद्यम गरेर नै परिवर्तन गर्छु भन्ने त्यस्तो खालको कुरा ल्यायो भने त्यसरी चाहिँ कटिबद्ध भएर काम गर्छ, समर्पण गर्छ। त्यस कारणले यो एउटा विशेषता हो भनेर चाहिँ भन्नु पऱ्यो है त। ल, यसरी चाहिँ यी पोइन्ट्सहरू तपाईँले सर याद गर्ने। अब यही क्वेसन्स रिपिट भइदियो भने लेख्न सजिलो हुने भयो होइन। ल, त्यसै गरेर अर्को पोइन्ट्स रहेको छ प्रब्लम्स एज अपर्च्युनिटी होइन, समस्यालाई अवसरको रूपमा लिनु होइन। अब हामीले उद्यम गरिसकेपछि चाहिँ समस्या नै समस्या आयो भनेर बसेर भएन होइन, त्यो समस्याको समाधान खोज्नु पऱ्यो। किनभने हामीले सोसाइटीलाई चेन्ज गर्न खोज्दैछौँ, सोसियल एन्टरप्रेनरसिप गर्दैछौँ भने सोसाइटीमा कुनै खालका समस्याहरू आए होइन भने त्यसलाई चाहिँ हामीले अवसरको रूपमा लिएर अथवा देशमा समाजमा कुनै खालको जुन खालको समस्या देखा परेको छ हो त्यो समस्यालाई चाहिँ के कसरी समस्याको समाधान गर्न सकिन्छ भनेर चाहिँ विभिन्न खालका विकल्पहरू सोच्ने अथवा नयाँ खालको इनोभेटिभ चेन्जेसहरू ल्याउने कुरा गर्नुपर्छ। त्यस कारणले यो प्रब्लम्स एज अ अपर्च्युनिटी पनि एउटा सोसियल एन्टरप्रेनरसिपको फिचर्स हो भनेर भन्नु पऱ्यो है त। Social problems are viewed as opportunities to create positive change and innovations भनेर भनेको छ। सर यो पोइन्ट्सलाई निहालेर हेर्ने अनि अलिकति एक्सपान्ड गरिदिने यसलाई। यसरी चाहिँ हामीले आठवटा आठवटा है, 10 मार्क्सको क्वेसन्सलाई आठवटा पोइन्ट्स काफी छ, किनभने हामीले अलिकति ब्याकग्राउन्ड लेखेका हुन्छौँ अगाडि, त्यसपछि पोइन्ट्सहरू लेखेका हुन्छौँ, एक्सप्लेनेसन्स गरेका हुन्छौँ, भइहाल्छ। अनि अलिकति कन्क्लुजन दिने है त। ल, अब सोसियल एन्टरप्रेनरसिपको थोरै कन्क्लुजन हेरौँ त। Social entrepreneurship combines social service with business activities. It helps solve social problems and bring positive change to society through innovations, responsibility and sustainable development होइन।
सोसियल एन्टरप्रेनरसिप सामाजिक उद्यमशीलता, समाजको सामाजिक उद्यमशीलता चाहिँ सोसाइटीको हकहितको लागि समाजलाई कसरी अगाडि बढाउन सकिन्छ, समाजमा पिछडिएका वर्गहरू के कस्ता छन् तिनीहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, समाजको समग्र इकोनोमिक अवस्थालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा सोसियल एन्टरप्रेनरसिप समर्पित हुन्छ। त्यस कारणले यसले चाहिँ सोसाइटीमा भएका समस्याहरूलाई कसरी सोल्भ गर्ने र कसरी नयाँ इनोभेसन्सहरू गर्ने, कसरी चेन्ज गर्ने र आफ्ना आफ्ना रोल्स रेस्पोन्सिबिलिटीहरूलाई कसरी निभाउने र विकासलाई चाहिँ कसरी दिगो बनाउने भन्ने खालको समग्र कुरालाई चाहिँ हेर्छ। त्यस कारणले यो सोसियल एन्टरप्रेनरसिप बहुतै महत्त्वपूर्ण छ भनेर चाहिँ यसरी कन्क्लुजन दिने ट्याकटुक्क यसरी 10 मार्क्सको क्वेसन्स भ्याइन्छ है त। 10 15 कतिमा आएको थियो, ल सक्यो है। ल यसरी चाहिँ तपाईँले एक्सप्लेनेसन्स गर्ने। एउटा क्वेसन चाहिँ नछुटेको हुन्न कि यो च्याप्टरबाट एउटा क्वेसन 100% आउँछ कि। ल त्यस्तै गरेर हेर्नुहोस् है, 80मा पनि आएर रहेछ नि त अर्को क्वेसन। ल अर्को सेकेन्ड क्वेसन्सलाई नै हामीले डिस्कसन्स गरिहालौँ। यो पनि त्यस्तो गाह्रो क्वेसन छैन, एकदमै टुक्का हान्ने क्वेसन नै छ यो पनि है त। What are the major issues in entrepreneurship motivation, explain in brief with example भनेर भनेको छ होइन। एन्टरप्रेनरसिप मोटिभेसन, उद्यमशीलताको मोटिभेसन्स, प्रेरणा होइन, मोटिभेसन्स भनेको उद्यमशीलता प्रेरणाका मेजर इस्युजहरू के के छन् त होइन, अथवा यसलाई चाहिँ मेजर इस्युजलाई के भन्छ, मुद्दा होइन, अथवा प्रब्लम, समस्या एउटै कुरा जस्तो हो होइन। समस्याहरू के के छन् त यसलाई एक्सप्लेनेसन सहित लेख्नुहोस् भनेर भनेको छ। पहिला सुरुमा हामीले इन्टरप्रेनरसिप मोटिभेसन्स भनेको के हो त्यो कुरा बुझ्नु पऱ्यो। टक्क यहाँ हेरिहालौँ त। Entrepreneurship motivations means the factors that encourage a person to start and run a business. Entrepreneurs often face different problems that reduce their motivations भनेर भनेको छ। एन्टरप्रेनरसिप मोटिभेसन्स भन्ने बित्तिकै एन्टरप्रेनरसिप भनेर हामीले बुझिहाल्यौँ। मोटिभेसन्स भनेको चाहिँ कसैलाई एन्करेज गर्नु होइन, कसैलाई चाहिँ त्यो काम गर भनेर चाहिँ प्रोत्साहन दिनु हाम्रो मोटिभेसन्स हो भने एन्टरप्रेनरसिप भनेको चाहिँ नयाँ अवधारणा के अरे जोखिम वहन गरेर चाहिँ नयाँ व्यवसाय सञ्चालन गर्नु एन्टरप्रेनरसिप हो भनेर हामीले भन्यौँ। भने एन्टरप्रेनरसिप मोटिभेसन्सलाई चाहिँ हामीले समग्र एकै ठाउँमा राख्यो भने के बुझिँदो रहेछ त? उद्यमशीलता प्रेरणा भन्नाले व्यक्तिलाई व्यवसाय सुरु गर्न तथा सञ्चालन गर्न प्रोत्साहन गर्ने जुन खालको तत्त्व छ त्यसलाई हामीले एन्टरप्रेनरसिप मोटिभेसन्स भनेर भन्छौँ है त। सजिलो छ नि, यो टपिकमा एन्सर छ कि एन्टरप्रेनरसिपलाई बुझ्ने, त्यसपछि मोटिभेसन्सलाई बुझ्ने, दुइटालाई कम्बाइन गरिदिने एन्टरप्रेनरसिप मोटिभेसन्स भनिहाल्छ। एन्टरप्रेनरसिप भनेको चाहिँ तपाईँले नयाँ व्यवसाय सञ्चालन गर्दाखेरिमा रिस्क वहन गरेर अथवा जोखिम वहन गरेर चाहिँ सञ्चालन गर्ने प्रक्रिया एन्टरप्रेनरसिप हो। र हो त्यो सञ्चालन गर्दै गर्दाखेरिमा कसैले तपाईँलाई चाहिँ प्रेरणा दिन्छ होइन, प्रेरणा दिन्छ, ल गर बाबु गर, गर नानी नानी गर, नानी गर भनेर चाहिँ प्रेरणा दिन्छ, के अरे हौसला दिन्छ, त्यो के हो त? मोटिभेसन्स हो। भने यसलाई कम्बाइन गर्दाखेरिमा के हो त? उद्यमशीलता प्रेरणा भन्नाले अब यही लाइन लेखे भइहाल्यो। उद्यमशीलता प्रेरणा भन्नाले चाहिँ कुनै व्यक्तिलाई कुनै एउटा नयाँ व्यवसाय सञ्चालन गर्दै गर्दाखेरिमा चाहिँ प्रोत्साहन दिने जुन खालको कुरा छ त्यसलाई हामीले एन्टरप्रेनरसिप मोटिभेसन्स भनेर भन्छौँ। अब यो नयाँ चाहिँ मोटिभेसन्स दिएर मात्रै भयो त होइन, एन्टरप्रेनरसिप गर्दैछ, व्यवसाय सञ्चालन गर्दैछ कसैले, ल बाबु ल तिमी गर, बिजनेस गर, ल राम्रो गर भनेर भनेर मात्रै भएन कि अब यसका समस्याहरू पनि छन् है। मोटिभेसन्स मात्रै दिएर भएन, समस्याहरू के के छन् त भन्दाखेरिमा चाहिँ अब त्यो कुरालाई पोइन्ट वाइज यसरी लेख्ने है, यसरी अलिकति दिमागलाई घुमाउने भने पोइन्ट्सहरू आफै फुर्छ के। ल यो बुझ्नुभयो नि, the major issues in entrepreneurship motivations are given below भनेर यसो टक्क लेखिदिने। अब नेपालीमा लेख्नेले के लेख्नु पऱ्यो भने अब लेखिहाल्नुहुन्छ तपाईँले है, मैले धेरै लामो भइसक्यो भिडियो। ल पहिलो कुरा छ भन्दाखेरिमा चाहिँ समस्या के छ त एन्टरप्रेनरसिप मोटिभेसन्सको भन्दाखेरि ल्याक अफ क्यापिटल, पुँजीको अभाव छ कि होइन, पुँजी नै छैन, व्यवसाय सञ्चालन गर्न खोजिरहेछ ठुलो एमाउन्ट्समा, तपाईँसँग लागत त चाहियो त पहिला, पैसो, यो पैसो बिना त केही नै छैन त। फेरि मोटिभेसन दिएर मात्रै भएन, कसैले तपाईँहरूलाई पढ बाबु पढ भनेर भएन कि, त्यो सामग्री किनिदिनु पऱ्यो होइन, नत्र भने आफै किन्नु पऱ्यो, सामग्री हुनु पऱ्यो नि त पढ्ने, त्यसै पढ पढ भनेर हुन्छ त, के कसरी पढ्ने आइडिया छैन होइन, आइडिया भए पनि पढ्ने त कुरा हुनु पऱ्यो नि त, बुक हुनु पऱ्यो, कपी लेख्ने कुरा हुनु पऱ्यो होइन, चाहिँ पेन हुनु पऱ्यो, कपी हुनु, त्यस्तै गरेर चाहिँ यो एन्टरप्रेनरसिप मोटिभेसन्समा समस्या सिर्जना हुने भयो कि यो पुँजी नै छैन भने कसरी चाहिँ व्यवसाय सञ्चालन गर्ने त, त्यो मोटिभेसन्स मात्रै दिएर भएन नि त, तिमी गर बाबु गर भनेर भएर भएन नि त। त्यस कारणले यो पुँजीको अभाव हुनु पनि एउटा एन्टरप्रेनरसिप मोटिभेसन्सको चाहिँ एउटा इस्युज हो भनेर हामीले बुझ्नु पऱ्यो कि होइन। पुँजीको अभाव यो अब यसले चाहिँ हामीले जस्तो यहाँ भनेको छ इक्जाम्पल हेरौँ त, यसलाई के भनेको छ, entrepreneurship may not get enough money to start a business. For example a students cannot open a cafe due to lack of funds होइन, पुँजीको अभाव भयो। जस्तो भनिहालेँ नि मैले, द स्टुडेन्ट्सले, ल तपाईँ हामी स्टुडेन्ट्स होइन, हामीले चाहिँ एउटा क्याफे खोल्ने कुरा गर्दैछौँ भने त्यो क्याफे खोल्नको लागि चाहिँ पहिला सुरुमा त फन्ड चाहियो नि त, पैसा चाहियो होइन। हो, त्यो पैसाको अभाव भयो भने चाहिँ विद्यार्थीले कफीको क्याफे खोल्न सक्दैन कि होइन। कसैले मोटिभेसन्स मात्रै दिएर भएन, त्यहाँनिर फन्ड्स पनि दिनु पऱ्यो कि। पैसा छैन भने चाहिँ क्याफे खोल्न सकिने हो, त्यो त सोचेर मात्र बस्ने कुरा भयो। त्यस कारणले एन्टरप्रेनरसिप मोटिभेसन्सको एउटा चाहिँ इस्युज भनेको ल्याक अफ क्यापिटल पनि रहेछ कि होइन। पुँजीको अभाव भयो भने समस्या हुने रहेछ, कुनै एउटा उद्यम सञ्चालन गर्दै गर्दाखेरिमा समस्या हुने रहेछ है। ल, त्यही कुरालाई लेख्ने हो। त्यस्तै गरेर अर्को रहेको छ fear of risk and failure होइन। पैसा त छ, तर पैसा भएर पनि म त्यो व्यवसाय कुनै मैले जस्तै त्यो क्याफेको इक्जाम्पलमा मैले क्याफे खोलेँ भने चाहिँ पैसा आउला कि नआउला होइन, त्यो चल्ला कि नचल्ला, मान्छेहरूले किन्लान् कि नकिन्लान् होइन, अथवा चाहिँ रिस्कै लिन खोजेन भने पनि त्यो एउटा चाहिँ के भयो त, समस्या भयो भनेर भन्नु पऱ्यो है त। Fear of risk and failure, जोखिम र असफलताको डर ले गर्दाखेरिमा पनि समस्या देखा पर्छ, इस्युजको रूपमा हेर्नु पऱ्यो। Fear of loss discourage peoples from starting business. For example, a graduate fears business failures and choose a job instead भनेर भनेको छ होइन। अब यो व्यवसाय सञ्चालन गर्दै गर्दाखेरिमा व्यवसाय गर बाबु गर भनेर मोटिभेसन्स त दियो होइन, तर यदि तिमी व्यवसायमा फेलियर भइहाल्यौ भने त्यस तिमीहरूको जोखिम चाहिँ मैले वहन गरिदिन्छु भन्ने मान्छे त भेट्दैन नि त होइन। त्यो मान्छे भेट्दैन भने त समस्या हुने भइहाल्यो होइन। त्यस कारणले गर्दाखेरिमा चाहिँ अब त्यस कारणले गर्दाखेरिमा धेरैजना मान्छेहरूले तपाईँ हामीले जबलाई नै प्रिफर गर्छन् नि त। अहिले पनि मान्छेहरूले बिजनेसभन्दा जबलाई प्रिफर गर्छन्, त्यहाँनिर अलिकति सिक्योर भेट्छन् होइन, सेफ जोन खोज्छन्। तर जसले बढी रिस्क लियो त्यसले बढी गेन गर्छ भन्ने कुरा पनि त छ नि त। हामी म्यानेजमेन्ट फाइनेन्सको स्टुडेन्ट्स भइसकेपछि त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। त्यही कुरालाई यहाँ टक्क लेख्ने है, यो केही छैन के साथीहरू है। ल ल, अर्को पोइन्ट्स हेरौँ त। अर्को पोइन्ट्स रहेको छ lack of skill and knowledge. यो पनि अर्को समस्या भइहाल्यो। पैसा पनि छ, ऊ पनि छ, तर अरू स्किल नलेज छैन भने पनि समस्या हुने भयो। Lack of skills and knowledge होइन, हामीले कुन व्यवसाय सञ्चालन गर्दैछौँ त्यो व्यवसायसँग सम्बन्धित नलेज छैन, त्यहाँनिर कस्टमर्सहरू कतिको आउन सक्छन् कि सक्दैनन् त्यो थाहा छैन, इन्भाइरोमेन्ट्सको एनालाइसिस थाहा छैन होइन, त्यो सँगसँगै स्किल छैन होइन। जस्तो कफी हामीले क्याफे सप खोल्दैछौँ भने क्याफे त्यो कफी बनाउँदै गर्दाखेरिमा अथवा चिया बनाउँदै गर्दाखेरिमा के के चाहिँ इन्ग्रिडियन्ट्सहरू के के युज गर्ने त्यो थाहा छैन। त्यस्तै गरेर हामीले कस्टमर्सहरूसँग कसरी कम्युनिकेसन्स गर्ने त्यो कुरा थाहा छैन, पोलाइटनेसको कुरा थाहा छैन, यावत कुराहरू थाहा छैन भने त्यो समस्या हुन जान्छ। त्यस कारणले स्किल सँगसँगै नलेजको पनि अभाव भयो भने समस्या अथवा इस्युजको रूपमा देखा पर्छ है त। ल, Entrepreneurs may lack managerial and technical skills. For example, a new entrepreneur does not know proper marketing methods होइन। अब मार्केटिङकै इक्जाम्पल दिने हो भने विद्यार्थीले कुनै एउटा सामान्य हामीले चाहिँ कुनै एउटा टफी बेच्दै गर्दाखेरिमा पनि कसरी चाहिँ हामीले टफी बेच्ने, जस्तो हामीले मार्केटिङमा जस्तो भन्छ नि इक्जाम्पलको लागि के अरे तपाईँको तालु खुइले मान्छेलाई चाहिँ तपाईँले काइँयो बेच्न सक्ने स्किल्स हुनु पऱ्यो, अनि मात्रै व्यवसाय सञ्चालन गर्ने, अनि मात्रै के हुने भयो त भन्दाखेरिमा चाहिँ प्रपरली हामी सक्सेस हुने भयौँ भन्नुको मतलब फेरि त्यही तालु खुइलेलाई कपाल एउटा के अरे एउटा काइँयो बेच्दैमा चाहिँ सक्सेसै हुने भन्ने कुरा होइन। सँगसँगै हामीले स्किल्स हुनु पऱ्यो, नलेज हुनु पऱ्यो, त्यो खालको कम्युनिकेसन्स गर्ने कम्युनिकेसन्स स्किल्स हुनु पऱ्यो, सबै कुरा हुनु पऱ्यो। भएन भने चाहिँ फेलियर हुन्छ, त्यो समस्या भइएन भने समस्या देखा पर्छ। त्यस कारणले हामीले कुनै पनि व्यवसाय सञ्चालन गर्दै गर्दाखेरिमा चाहिँ हामीले अब इन्टरप्रेनर्स भइसकेपछि त हामीसँग मार्केटिङ ज्ञान हुनु पऱ्यो बढीभन्दा बढी होइन। हामीले आफ्ना सामान बिकाउने हो नि त, मान्छे भोको रहँदैन अरे कि हामीले आफूसँग भएका प्रोडक्ट्सहरू बेच्न सक्ने मात्रै हो भने मान्छे भोको हुँदैन अरे। मान्छेले जब नखाओस् तर आफूसँग भएका वस्तुहरूलाई चाहिँ सेल्स गर्न सक्ने क्षमता छ, क्यापेबिलिटी छ, कम्युनिकेसन्सको स्किल्स बवाल छ भने अनि अलिअलि स्किल छ भने मान्छे भोको रहँदैन अरे होइन। त्यस्तै अब कमाउला नकमाउला त्यो आफ्नो ठाउँमा छ, त्यति कुरा भनेको छ। त्यस कारणले यो एउटा समस्या हो भनेर भन्नु पऱ्यो कि साह्रो गफ लेख्नु परेन, मैले भनेको कुराले टक्क अलिकति यही कुरा हेर्ने। Entrepreneurs may lack managerial and technical skill. For example, a new entrepreneurs does not know proper marketing methods. ल, यति पोइन्ट्सले बहुतै गजब बनाएको छ, मैले पनि दुई चारवटा गफ दिएकै छु है। ल, त्यति कुरा गर्ने। त्यस्तै गरेर अर्को रहेछ सोसियल एन्ड फ्यामिली प्रेसर्स होइन। समाज अथवा चाहिँ पारिवारिक प्रेसर्सले गर्दाखेरिमा पनि हामीले एन्टरप्रेनर उद्यम बन्न नसक्ने हुनसक्छ। हामीलाई मान्छेहरूले चाहिँ त त्यहाँ जोखिम छ, त्यहाँ गर्न सक्दैनस्, त चाहिँ जबै खानुपर्छ भन्ने खालको कुरा नि त होला नि त, होइन? अनि सोसाइटीको कुराले, समाजको कुराले यो यान त्यान भन्छ, यताउता कुरा काट्ने यहाँ त्यहाँ त्यो छँदैछ, होइन? फलानु हलानु त्यो कुरा छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ मान्छेहरूले चाहिँ जब नै प्रिफर गर्छन् धेरै जस्तो, अहिले पनि जब नै प्रिफर गर्छन् ओभर बिजनेस, होइन? त्यस कारणले यो एउटा समस्या छ कि सोसियल एन्ड फ्यामिली प्रेसर्सले पनि गर्दाखेरिमा पनि चाहिँ एउटा इस्युज ल्याएको छ, एन्टरप्रेनरसिप मोटिभेसन्समा इस्युज ल्याएको छ भनेर हामीले बुझ्नु पऱ्यो। एन्टरप्रेनरसिप गर, उद्यमी बन भनेर चाहिँ भनेको छैन कसैले, होइन? सेक्योर जब खोज गर भनेर भनिरहेको छ भने त्यो समस्या भयो कि, होइन? त्यही कुरा लेख्ने है त। Family may prefer secure job over business. For example, parents encourage government job instead of entrepreneurship, होइन? त उद्यमी बन्नुभन्दा, तैँले व्यवसाय सञ्चालन गर्नुभन्दा तैँले जब खा, सरकारी जब खा भनेर चाहिँ भनिरहेका हुन्छन्, होइन? त्यस कारणले अब त्यस कारणले यो सोसियल एन्ड फ्यामिली प्रेसर्स पनि अर्को समस्या भयो, होइन? पुँजी छैन, स्किल छैन या कुराहरू छैन भने त्यो सँगसँगै सोसियल एन्ड फ्यामिली प्रेसर्स पनि एउटा इस्युज भयो भनेर भन्नु पऱ्यो है त। ल, त्यस्तै गरेर अर्को रहेको छ हाई कम्पिटिसन। अब कम्पिटिसन्स नहुने त ठाउँै छैन, होइन? जहाँ पनि कम्पिटिसन छ कि। यहाँ हामीले एन्टरप्रेनरसिप्सको कुरा गर्दैछौँ, अब यो पोइन्ट्स यहाँ एन्टरप्रेनरसिपमा त लेख्नै परिहाल्यो। हाई कम्पिटिसन छ, उच्च प्रतिस्पर्धा छ, 100% उच्च प्रतिस्पर्धा छ है अहिले है, 100% छ नि त, होइन? जस्तो अब सामान्य हामीले चाहिँ लोकल स्थानीय स्तरमा व्यापार बिजनेस गरेको मान्छे र हाइली चाहिँ सुपर मार्केट्सहरूमा चाहिँ के कसरी बिजनेस गर्ने भन्ने त्यो ठाउँ ठाउँमा, होइन, के छ त भन्दाखेरिमा कम्पिटिसन छ, होइन? त्यस कारणले पनि यो मान्छेहरूले अलिकति एन्टरप्रेनरसिप मोटिभेसन्स अलिकति ल्याक भइरहेको छ, अलिक बढी कम्पिटिसन छ, बढी खटिनुपर्छ भन्ने खालको कुरा पनि हुनसक्छ, होइन? त्यस कारणले गर्दाखेरि समस्या छ भन्नु पऱ्यो है त। Competitions from large business discourage small entrepreneurs, होइन? ठुल्ठुला चाहिँ कम्पनीहरूसँग प्रतिस्पर्धा गर्नको लागि गाह्रो छ, होइन? कि त एकदमै ठुलो एन्टरप्रेनर्स बन्नु पऱ्यो, होइन? सामान्य हामी सामान्य व्यवसाय सञ्चालन गर्दैछौँ, सामान्य खुद्रा पसल गर्दैछौँ भने त्यहाँ पनि कम्पिटिसन्स बढी नै छ, होइन? सामान्य होइन, हामीले यो पेनलाई चाहिँ यो मूल्य बढाउने घटाउने कुरा त यहाँ अब त्यो मार्केटिङमा थर्ड इयर्समा हामीले अझ बवाल पढ्यो, अनि मार्केटिङ लग्नेहरूले झन् बवाल पढ्यो होला। अनि यो कम्पिटिसन्स चाहिँ अब यही पेन बेच्दाखेरि पनि कम्पिटिसन हुनसक्छ र यो कम्पिटिसन्स हाई भयो भने कसैले मूल्य घटाइदिने अथवा कसैले बढाइदिने त्यस्तो पनि हुनसक्छ, अथवा चाहिँ त्यो रेगुलर कस्टमर्सहरूलाई नै हामीले चाहिँ राम्रो तरिकाबाट मेन्टेन गर्न सक्यो भने चाहिँ हुने हो, नत्र भने चाहिँ कम्पिटिसन चाहिँ हुन्छ, जहाँ पनि हुन्छ है, बिजनेसमा मात्रै होइन, ओभरअल जेसुकै जुनसुकै सेक्टरमा पनि कम्पिटिसन छ। त्यस कारणले यो समस्या भयो भनेर भन्नु पऱ्यो है त। त्यही कुरा गरेर चाहिँ यहाँ पढ्ने। त्यस्तै गरेर अर्को रहेको छ ल्याक अफ इन्फ्रास्ट्रक्चर। यो पनि समस्याको रूपमा हामीले हेर्नु पऱ्यो है त। पूर्वाधारको अभाव छ अझै पनि, होइन? किनभने अब सहरिया क्षेत्रहरूमा चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर लगभग पुग्यो होला भन्ने कुरा हाम्रो अनुमान छ, होइन? तर हामीले कुनै एउटा व्यवसायलाई उता डोल्पा, हुम्ला, मुगु, जुम्ला, त्यता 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 अलिकति पहाडी इलाकातिर, हिमाली इलाकातिर हामीले चाहिँ उद्यम सञ्चालन गर्दैछौँ भने त्यहाँनिर इन्फ्रास्ट्रक्चरको अभाव छ, होइन? बत्ती बिजुलीको अभाव छ, अझै रोडको अभाव छ, त्यस्तो खालको कुरा गर्नु पऱ्यो है। ल, त्यस कारणले यो समस्या छ भनेर भन्नु पऱ्यो। त्यही कुरालाई यहाँनिर एउटा सेन्टेन्समा लेखाएको छ। Poor facilities create business difficulties. For example, load shedding affect small businesses, होइन? साना साना व्यवसायहरूलाई लोड सेडिङले प्रभाव पारिरहेको हुन्छ। अब ठुला ठुला व्यवसायमा जेनेरेटर सेनेरेटर यान त्यान राखेका होलान्, होइन? साना सानालाई चाहिँ त्यो समस्या हुने भयो कि। ल, त्यस्तै गरेर अर्को रहेको चाहिँ ल्याक अफ भिजन, दूरदृष्टिको कमी, होइन? हामीले व्यवसाय सञ्चालन गर्दैछौँ, अहिले भर्खर काम चलिरहेछ, तर हामीले लङ टर्मलाई सोचेको छैनौँ भने पनि त्यो समस्या हुने भयो है। त्यो समस्या हुने भयो कि साथीहरू, हो कि होइन त? हामीले प्लानिङ गरेका छैनौँ, क्लियर गोल छैन, हामी कहाँ पुग्ने, होइन? हामीले व्यवसाय अबको 2 वर्षपछि हाम्रो व्यवसाय कहाँ पुग्छ त? माथि टुप्पामा पुग्छ कि तल फेदमा पुग्छ त, पुग्न सक्छ त? हामीले जुन व्यवसाय सञ्चालन गर्दैछौँ, सामान्य व्यवसाय सञ्चालन गर्दैछौँ, हामीले कपडा पसल व्यवसाय सञ्चालन गर्दैछौँ मानिलिउँ सपोज, होइन? र मैले दोस्रो वर्षमा मेरो टर्नओभर 50 लाख जतिको हुनुपर्छ भन्ने मैले त्यो खालको भिजन्स बनाएर गएको छु कि यान त्यान आल्ले टाल्ले पारामा कस्टमर आए आउन् नआए नआउन् भन्ने तरिकाबाट गइरहेको छु भन्ने कुरामा डिपेन्ड हुन्छ नि त। त्यस कारणले एन्टरप्रेनरसिपले चाहिँ भविष्यमा दीर्घकालसम्मलाई पनि सोच्नु पऱ्यो, अलिकति स्टेप अगाडि सोच्नु पऱ्यो कि अरूले भन्दा अगाडि सोच्नु पऱ्यो है त साथीहरू। र त्यस कारणले यो दूरदृष्टिको कमी भयो भने पनि एन्टरप्रेनरसिप मोटिभेसन्स मा इस्युज हुने भयो, त्यो प्रब्लम्स हुने भयो भनेर भन्नु पऱ्यो है त। ल्याक अफ भिजन, ल यहाँ के लेखाएको छ त त्यो हेरौँ त। Lack of vision means the inability of an entrepreneurs to identify Future goals, plans and business opportunities clearly. For example, a business may fail due to poor planning and unclear goal, होइन, जसले गर्दाखेरिमा चाहिँ प्लान गराएको छैन र गोल सेट छैन, होइन, कहाँ जाने भन्ने छैन भने त्यो समस्या हुने भयो भनेर यसो टक्क तपाईँले यहाँनिर पढ्ने है। ल, त्यस्तै गरेर अर्को पोइन्ट्स हेरौँ त। पोइन्ट नम्बर 8 ले के भनेको छ? गभर्मेन्ट रुल्स एन्ड प्रोसिड्युर, सरकारी नियम तथा प्रक्रियाहरू, यिनीहरू पनि अलिकति झन्झटिलाहरू छन्, होइन, कम्प्लेक्स रुल्सहरू, रेगुलेसन्सहरू अलिकति आङ्ग्रे बाङ्ग्रे छन्, त्यस कारणले गर्दाखेरिमा पनि समस्या छ भनेर भन्नु पऱ्यो है त। Complex rules and taxes reduce motivations. Example, long registrations process discourage new entrepreneurs भनेर भनेको छ। जस्तै लामो दर्ता प्रक्रियाले नयाँ उद्यमशीलताहरू के हुन्छन् त भन्दाखेरिमा चाहिँ निरुत्साहित हुन्छन् भनेर चाहिँ यो समस्या भन्नु पऱ्यो। र यसैलाई थोरै कन्क्लुजन दिनु पऱ्यो है त। Conclusion, entrepreneurship motivation is affected by financial, social and physical, psychological problems. Proper supports and opportunity help entrepreneur succeed भनेर भनेको छ। आर्थिक, सामाजिक तथा मनोवैज्ञानिक समस्याहरूले उद्यमशीलता प्रेरणामा असर पार्छन्। उचित सहयोग र अवसरले उद्यमशीलतालाई सफल बनाउनको लागि मद्दत गर्छ, हो कि होइन त? हो नि, होइन? यसरी कन्क्लुजन दिने है। ल, अर्को क्वेसन्स हेरौँ त। Explain the difference between entrepreneurs and manager. यो इम्पोर्टेन्ट क्वेसन्स हो है, यो डिफ्रेन्ट बिट्विन आउन सक्छ। मैले अब यहाँनिर यसलाई चाहिँ इङ्ग्लिसमै ल्याएँ, होइन, यसलाई म नेपालीमा चाहिँ भन्न चाहिँ भन्छु है त। नेपाली मिडियममा यहाँ लेखिएको छैन, त्यो कुरा बुझ्ने। ल, the difference between entrepreneurs and managers are given below भनेर भन्नु पऱ्यो। एन्टरप्रिनर्स र म्यानेजरमा डिफ्रेन्स छ है त। एन्टरप्रिनर्स भनेको उद्यमी हो, होइन, म्यानेजर छ भनेको व्यवस्थापन हो। भनेपछि अलिकति टपिक्समै एन्सर छ है त। उद्यमीले के गर्छ त भन्दाखेरिमा चाहिँ उद्यमीले नयाँ व्यवसायहरू सञ्चालन गर्छ, होइन, नयाँ व्यवसायहरू स्थापना गरेर सञ्चालन गर्ने काम गर्छ चाहिँ इन्टरप्रेनर्सले। हामीले एन्टरप्रेनरसिप कन्सेप्टबाटै भन्दै आइरहेका छौँ भने म्यानेजरको कुरा गरेका छैनौँ। म्यानेजर भनेको के हो त? नामैमा म्यानेजर छ। म्यानेजरले के गर्छ त भन्दाखेरिमा चाहिँ यो जुन व्यवस्थापक भन्छ यसलाई नेपालीमा हो, यो व्यवस्थापकको मनसाय के हुन्छ त भन्दाखेरिमा चाहिँ जुन खालका स्थापित भइसकेका छन् पहिला नै हो, त्यो स्थापित भइसकेका व्यवसायहरूलाई चाहिँ के गर्ने गर्छ त भन्दाखेरिमा चाहिँ व्यवस्थापन गर्ने काम गर्छ। म्यानेजरले के काम गर्छ? व्यवस्थापन गर्ने काम गर्छ। र एन्टरप्रेनर्सले के गर्छ त भन्दाखेरिमा चाहिँ नयाँ व्यवसायहरू सञ्चालन गर्ने काम गर्छ कि हो। त्यस्तो कुरालाई चाहिँ हामीले त्यो नयाँ व्यवसाय सञ्चालन गर्ने, होइन, र नाफा कमाउने भन्ने खालको कुरा गर्छ एन्टरप्रेनरसिप्सले, होइन। नयाँ व्यवसाय सञ्चालन गर्ने, अब नयाँ व्यवसाय सञ्चालन गर्ने उद्देश्य, व्यवसाय सञ्चालन गर्ने उद्देश्य भनेको चाहिँ प्रफिट नै कमाउने भन्ने कुरा त हो नि, नयाँ कुराहरू इनोभेसन्स गर्ने, प्रफिट कमाउने भन्ने हो। र व्यवस्थापक अथवा म्यानेजरले के गर्दो रहेछ त भन्दाखेरिमा चाहिँ म्यानेजरको मनसाय के हुँदो रहेछ त भन्दाखेरिमा चाहिँ पहिले नै स्थापित भइसकेका जुन खालका व्यवसायहरू छन् हो, ती व्यवसायहरूलाई चाहिँ के कसरी सञ्चालन भइरहेका छन् कि छैनन् त, होइन, राम्रो तरिकाले भइरहेका छन् कि छैन, तिनीहरूलाई रेगुलेट गर्ने, तिनीहरूलाई चाहिँ अलिकति के गर्ने त भन्दाखेरिमा चाहिँ व्यवस्थापन गर्ने चाहिँ के गर्छ त म्यानेजरले गर्छ भनेर टक्क यस्तो अलिकति को म्यानेजर को एन्टरप्रेनर्स त्यो कुरा हेर्ने है त। ल यहाँ हेरौँ त। An entrepreneur is a person who start and operates a business by taking risks in order to earn profit and bring innovations. हामीले त्यही कुरा भन्यौँ नि अहिले भर्खर नेपालीमा। एन्टरप्रेनर भनेको त्यस्तो व्यक्ति हो अथवा उद्यमी हो जसले चाहिँ बिजनेसमा चाहिँ रिस्क लिन्छ, होइन। रिस्क त लिनु पऱ्यो त, प्रफिट कमाउनलाई रिस्क नलिएर हुन्छ? व्यवसाय सञ्चालन गर्दैछ, ए मसँग सक्दैन भनेर हात खडा गरेर भएन नि त, रिस्क लिनु पऱ्यो, होइन। हाई रिस्क हाई गेन थाहा छ नि, होइन। त्यस कारणले कुनै इन्टरप्रेनर्स बन्दैछ भने त्यसले रिस्क लिन्छ र नयाँ कुराहरू इनोभेसन्स गर्न खोज्छ र प्रफिट त कमाउँछ, होइन, त्यो एन्टरप्रेनर्स भयो। अनि म्यानेजर के रहेछ त? Manager is a person who plan, organize and control business activities to achieve organization's goal effectively अथवा एफिसियन्टली भनेर भन्नु पऱ्यो कि। म्यानेजरले के गर्दो रहेछ त भन्दाखेरि व्यवस्थापन गर्दै गर्दैछ चाहिँ तपाईँको योजनाहरूलाई चाहिँ योजनाहरू बनाउने, अर्गनाइज गर्ने, कन्ट्रोल गर्ने र त्यो बिजनेसमा भएका एक्टिभिटिजहरूलाई प्रोपरली तरिकाबाट चाहिँ व्यवस्थापन गर्ने अथवा र अर्गनाइजेसन्सको गोल अब्जेक्टिभ्सहरूलाई चाहिँ के गर्ने त भन्दाखेरिमा चाहिँ प्राप्त गर्ने कुरा कसले गर्छ? म्यानेजरले गर्छ। त्यसलाई हामी म्यानेजर भनेर भन्छौँ भनेर सट्ट यसरी नै लेखिदिने, यसरी लेखिदिने। त्यसपछि डिफ्रेन्ट बिट्विन यसो पोइन्ट वाइज लेखिदिने, होइन। ल, पहिलो पोइन्ट्स रहेको छ एन्टरप्रेनर्सको to start and grow business with profit and innovations भनेको छ, होइन। एन्टरप्रेनर्सले के गर्छ त भन्दाखेरिमा चाहिँ एन्टरप्रेनर्सको अब यो मोटिभ्स भनौँ है, एन्टरप्रेनर्सको मोटिभ्स के रहेछ त भन्दाखेरिमा चाहिँ बिजनेसलाई स्टार्ट गर्ने, बिजनेस स्टार्ट गरिहाल्ने ज्यामजुम, अनि प्रफिट र नयाँ कुराहरू इनोभेसन्स गर्ने, होइन। र यता चाहिँ to perform assigned duties efficiently, होइन, जुन खालका चाहिँ तैँले यो यो काम गर है भनेर भनिएको छ होइन, तिनलाई चाहिँ मजाले निभाउने काम गर्छ, एकदम प्रभावकारी तरिकाले निभाउने काम गर्छ म्यानेजरले है त। अब यो एन्टरप्रेनर्स भनेको चाहिँ को त? एन्टरप्रेनर्स म उद्यमी, तपाईँ उद्यमी भनिसकेपछि तपाईँ चाहिँ जुन व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ त्यो व्यवसायको चाहिँ ओनर्स तपाईँ हो कि एन्टरप्रेनर्स भनेको। अब म्यानेजर भनेको के त भन्दाखेरि अर्गनाइजेसनको कर्मचारी हो। अब तपाईँ एन्टरप्रेनर बन्ने कि म्यानेजर बन्ने तपाईँको हातमा छ है त। एन्टरप्रेनर बन्ने कि म्यानेजर बन्ने, आफ्नो मालिक आफै बन्ने कि अर्गनाइजेसन्सको मालिक बनिदिने होइन, त्यो कुरा छ है त। मालिक पनि कहाँ इम्प्लोइ बन्ने है त। ल, इम्प्लोइ अफ the organisations जे भने पनि राम्रो कुरा गर्नु पऱ्यो भन्ने कुरा त्यो छँदैछ होइन। ल, त्यस्तै गरेर अब एन्टरप्रेनर्सको कुरा के छ? बियर्स अल बिजनेस रिस्क। अब यसले अब जोखिम वहन गर्नु पऱ्यो जानौ, यसले त जोखिम वहन गर्नु पऱ्यो होइन। यो डुब्यो भने पनि यो इन्टरप्रेनर तपाईँ इन्टरप्रेनर बन्दै हुनुहुन्छ भने तपाईँ डुब्ने हो, डुब्यो भने पनि होइन। अब रिस्क लिएर गर्नुपर्ने काम हुन्छ। अनि रिस्कले कहिलेकाहीँ प्रफिट एकदमै म्याक्सिमाइज गरिदिन्छ, रिस्कले कहिलेकाहीँ प्रफिट मिनिमाइज पनि गरिदिन सक्छ, अलिकति बिचमा त्यो लाइन मिलेन भने होइन। त्यस कारणले यो एन्टरप्रेनर्सले जति पनि चाहिँ बिजनेसमा आउने जुन खालका जोखिमहरू छन् ती सबै जोखिम्सहरू एन्टरप्रेनर्सले नै बियर गर्नुपर्ने हुन्छ भने यता त बियर गर्नु परेन, त्योमा चाहिँ खुल्ला पाइयो है, त्योमा चाहिँ खुल्ला पाइयो। Does not bear business risk होइन, बिजनेसमा जेसुकै रिस्क आओस् बाल भएन, तलब आइरहेछ बस काम खतम होइन, त्यस्तो कुरा हुने भयो। अब यता एन्टरप्रेनर्सले चाहिँ जति मिहिनेत गर्छ त्यति प्रफिट कमाइदिन्छ होइन, एकदमै प्रफिट कमाउँछ एन्टरप्रेनर्सले भने यता अलिकति धक्का धक्का है, यता स्यालेरी पाइने भयो, अलिअलि इन्सेन्टिभ पनि पाइने भयो है त। यता प्रफिट चाहिँ जति पनि कमायो त्यो एन्टरप्रेनर्सले कमायो, मजाले कमायो, करोड कमायो, लाख कमायो, हजार कमायो, कमाउँदै कमाएन भने पनि केही फरक परेन होइन। अब यता चाहिँ जति दिइरहेको छ होइन, यो म्यानेजरले चाहिँ, म्यानेजरको पनि त होला नि त माथि त्यो हेड होइन, त्यसले चाहिँ अब जति तलब दिइरहेको छ त्यति प्राप्त गर्ने भयो, त्यति खालको इन्सेन्टिभ अलिकति प्राप्त गर्ने भयो होइन। अब यता हाइली इनोभेटिभ एन्ड क्रिएटिभ होइन, यो एन्टरप्रेनर्स भइसकेपछि त गोज्याङ्ग्रे पाराले भएन होइन, अलिकति अरूभन्दा फरक तरिकाले सोच्नु पऱ्यो, अनि मात्र पो प्रफिटलाई म्याक्सिमाइज गर्न सकिने भयो त, होइन भने त फेल खायो, बिजनेस फेल खायो भने त डामाडोल भएन त होइन। अलिअलि लगानी गरेको हुन्छ त्यही पनि डुब्यो भने त चुर्लुममा उठ्नै नसक्ने गरेर होइन खतम भइहाल्यो। त्यस कारणले अलिकति इनोभेटिभ पनि हुनु पऱ्यो, अलिकति क्रिएटिभ पनि हुनु पऱ्यो यता एन्टरप्रेनर्स है, त्यस्तो हुनु पऱ्यो। अब यता चाहिँ म्यानेजरको चाहिँ त्यस्तो इनोभेटिभ चाहिएन, अर्काको चाहिँ मा काम गर्दै गर्दाखेरिमा त्यो धेरै फाइदा हुनु जरुरी छैन नि त होइन, त्यो त भन्नु भएन। तर यहाँनिर अलिकति त्यो इनोभेटिभ नै हुनु पऱ्यो भन्ने छैन कि, तलब आइरहेको छ अलिअलि म्यानेजरले जे जे काम गराएको छ, म्यानेजरले के के रुल चाहिँ यो यो रुल्समा बसेर तपाईँले काम गर्नुहोस् भनेको छ त्यही त्यही काम गरिदिने होइन, त्यो म्यानेजरको त्यस्तो कुरा भयो। अब यता may or may not have formal qualifications। अब यहाँ एन्टरप्रेनर्सले चाहिँ अब हाइली क्वालिफिकेसन्स, हाइली क्वालिफाइड एन्टरप्रेनर भयो त बवालै भइहाल्यो होइन, उसले नयाँ इनोभेसन्स गर्न सक्छ, नयाँ तरिकाले सोच्न सक्छ, रिस्क टेकिङ, रिस्क बियर गर्न सक्छ, लिन सक्छ होइन, अलिकति बढी पढेको छ भने अलिकति त्योसँग नलेज धेरै नै छ भने, तर यहाँनिर धेरै पढ्नुपर्छ भन्ने कुरा पनि त्यति जरुरी छैन होइन, एन्टरप्रेनरमा त्यस्तो जरुरी छैन क्या, धेरै पढ्नुपर्छ भन्ने छैन, तर नाफा कमाइदिन सक्छ नि त होइन। जस्तो 8-10 क्लास पढेकाहरूले बिजनेस गरेर पनि हामीले समाजमा देखेका हुन्छौँ नि त, लाखौँ कमाइदिइरहेका हुन्छन्। यता हामी यता ब्याचलर मास्टर पढेर पनि बेरोजगार बसिरहेको हुनु अवस्था छ, त्यस्तो छ क्या, त्यस्तो छ अहिले, त्यस्तो छ। त्यस कारणले यता एन्टरप्रेनर्स हुनको लागि तपाईँले त्यस्तो खतरै क्वालिफिकेसन चाहिन्छ भन्ने छैन, तर तपाईँसँग स्किल्स हुनु पऱ्यो होइन, स्किल्स हुनु पऱ्यो, त्यस्तै गरेर चाहिँ तपाईँको रिस्क बियर गर्न सक्ने क्यापेबिलिटी हुनु पऱ्यो, अनि लङ टर्म भिजनेरी हुनु पऱ्यो, त्यस्तो हुनु पऱ्यो क्या इन्टरप्रेनर्स भइसक्यो, इन्टरप्रेनरमा त्यस्तो हुनु पऱ्यो होइन। अब यता म्यानेजरमा चाहिँ अलिक कसैले कसैले खोज्न सक्छ, रिक्वायरमेन्ट हुनसक्छ होइन, तर तपाईँले यो पोस्टको लागि यति यति +2 पास गरेको हुनुपर्छ, ब्याचलर पास गरेको हुनुपर्छ, मास्टर पास गरेको हुनुपर्छ, यस्तो खालको स्किल हुनुपर्छ भन्ने खालको चाहिँ यो म्यानेजरमा हामीले हुनु पऱ्यो। अब अर्काको ठाउँमा काम गर्न गइसकेपछि त्यो खालको लेभल खोज्छन् उनीहरूले होइन। अब यता त आफ्नो फ्रिडम हो नि त इन्टरप्रेनरमा, त्यस्तो कुरा छ है त। ल, तपाईँ के के बन्ने तपाईँले भन्नु होला है। ल, अब अर्को छ फेरि अर्को point, take major strategic decision होइन। यसले चाहिँ एकदमै रणनीतिक डिसिजन्सहरू लिनु पऱ्यो के एकदमै होइन, बिजनेसलाई कसरी अगाडि बढाउने त्यस्तो खालको लिनु पऱ्यो। यता चाहिँ टेक्स रुटिनल अपरेसनल डिसिजन अलिअलि भइहाल्यो होइन। ल, अब यता चाहिँ focus on growth and expansion, यसले चाहिँ यो केमा फोकस हुन्छ त भन्दाखेरिमा चाहिँ तपाईँको योमा केमा केन्द्रित हुन्छ त भन्दाखेरिमा चाहिँ यसले ग्रोथ कसरी ग्रोथ गर्न सकिन्छ त, बिजनेसलाई अझ बढी कसरी एक्सपान्ड गर्न सकिन्छ त होइन भन्ने कुरामा फोकस हुन्छ भने यता चाहिँ focus on efficiency and control र त्यो व्यवस्थापकले के के काम गर्नु दिएको छ अथवा चाहिँ म्यानेजरले चाहिँ के कसरी चाहिँ आफ्नो कम्पनीभित्र अथवा अर्गनाइजेसन्सभित्र कसरी चाहिँ मैले व्यवसाय गर्दैछ अरूको अन्डरमा भने कसरी त्यसले भनेको काम गरिदिने, कसरी कन्ट्रोलमा बस्ने भन्ने खालको कुरामा केन्द्रित हुन्छ होइन। अब यता a persons who opens a cafe and invest his own money is an entrepreneurs। अब इन्टरप्रेनर्सको इक्जाम्पल अथवा इन्टरप्रेनरसिप भनेको को हो त भन्ने कुरा यो छ है त। A persons who opens a cafe and invest his own money, entrepreneurs भनेको चाहिँ आफैले लगानी गरेको छ, आफैले खोलेको छ भने त्यो एन्टरप्रेनर्स भयो होइन। आफैले इन्भेस्टमेन्ट गरेको छ, आफैले खोलेको छ व्यवसाय, पैसा पनि चाहियो होइन, पुँजी पनि चाहियो र अलिकति क्रिएटिभिटी पनि चाहियो होइन, त्यो सबै कुरा गरेको छ, एन्टरप्रेनर्स भयो। यता a person who is hired to run the cafe and manage staff is a manager। अब जसले चाहिँ अलिकति अरूले अलिकति चाहिँ सूचना मार्फत होइन कसैले हायर गर्यो र त्यो क्याफे रन गर्नको लागि बाहिरबाट बोलाइयो र त्यसले चाहिँ म्यानेज गर्यो होइन, त्यहाँका स्टाफ्सहरूलाई म्यानेज गर्यो अथवा चाहिँ क्याफे कसरी सञ्चालन गर्ने त्यो सबै इन्भेस्टमेन्ट आफ्नो पैसा भएन कि यहाँनिर होइन, यो म्यानेजरले चाहिँ म्यानेज गरिदिने काम मात्रै गर्ने भयो भने त्यो खालको कुरालाई चाहिँ म्यानेजर भनियो है। यसरी चाहिँ भन्नु पऱ्यो है, एन्टरप्रेनर्स र म्यानेजरमा डिफ्रेन्स यो रहेछ भनेर भन्नु पऱ्यो। अनि यसो कन्क्लुजन दिनु पऱ्यो त साथीहरू। कन्क्लुजन दिइसकेपछि हामी यो एपिसोडलाई यहाँनिर अन्त्य गर्छौँ है त। कन्क्लुजन हेरौँ अलिकति। An entrepreneur is a risk-taking owner focused on innovations and growth, while a manager is qualified employees focused on efficient management and executions भनेर भनेको छ। अब उद्यमी भनेको चाहिँ जोखिम लिने मालिक हो होइन, जसको ध्यान नवप्रवर्तन र व्यवसायको वृद्धिमा हुन्छ भने व्यवस्थापक भनेको योग्य कर्मचारी हो जसको ध्यान प्रभावकारी व्यवस्थापन र कार्यान्वयन हुन्छ होइन। अब बन्न त दुइटै बन्न राम्रै हो, तर अलिकति कम्पेरिटिभली फ्रिडम चाहने हो भने इन्टरप्रेनर बन्दा भयो है, एन्टरप्रेनर बन्दा भयो। तर इन्टरप्रेनर बन्नको लागि के कस्तो क्वालिफिकेसन्स के कस्तो चाहिन्छ भन्ने कुरा त हामीले भनिसक्यौँ नि होइन। धेरै पढा हुनु भएन होइन, धेरै पढ्नै पर्छ भन्ने छैन रहेछ, तर हामीसँग भिजन, मिसन होइन, स्किल, नलेज होइन, कसरी चाहिँ रन गर्ने, कसरी रिस्क लिने, कसरी प्रफिट गर्ने, कसरी चाहिँ अलिकति हामी चाहिँ दिगो भइराख्ने अथवा चाहिँ हामीले लङ टर्म सोच्नु पर्दो रहेछ, भिजनरी हुनुपर्दो रहेछ एन्टरप्रेनरसिप हुनको लागि। तर म्यानेजर हुनको लागि चाहिँ स्किल खोज्न सक्छन् कसै, स्किल त दुइटैमा चाहियो। म्यानेजर हुनुको लागि क्वालिफिकेसन्स खोज्न सक्छन्, यति गरेको लागि यति पढ्नु पऱ्यो होइन। जस्तो तपाईँ पढाउने काम गर्दै हुनुहुन्छ भने 9-10 पढाउनुको लागि चाहिँ मास्टर गरेको हुनु पऱ्यो, क्वालिफिकेसन चाहियो क्या। तर यता एन्टरप्रेनर्स उद्यमी आफै गर्दै हुनुहुन्छ भने तपाईँ अहिले भोलि त्यो इक्जाम सकेको भोलिपल्टबाट कुनै व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ, तर त्यसको लागि त सबै कुराहरू चाहियो फेरि होइन। त्यसमा त नलेज, स्किल्स होइन, अनि त्यसपछि इनोभेटिभ हुनु पऱ्यो, अलिकति चाहिँ एनर्जेटिक हुनु पऱ्यो होइन, रिस्क बियर गर्ने खालको हुनु पऱ्यो होइन, त्यस्तो त्यस्तो हुनु पऱ्यो इन्टरप्रेनर हुनको लागि। अब म्यानेजर हुनको लागि पनि अब दुइटै कम्पेरिटिभली चाहिँ दुइटै नै हुनको लागि चाहिँ योग्यता आफ्नो ठाउँमा आफ्नो चाहियो होइन। अब आफ्नो मालिक आफै बन्ने कि आफ्नो मालिक अर्कोलाई बनाउने भन्ने कुरो चाहिँ रहेछ अलिकति होइन एन्टरप्रेनर र म्यानेजरमा, तर दुइटै छ। अब म्यानेजर अब सिक्योर हुने टाइपको भयो होइन, कसैले त ज्याला दिइराखेको छ भने त्यो दिइरहनु पऱ्यो। महिनाको 50,000 दिइरहेको छ म्यानेजरले भने त्यो म्यानेजरले 50,000 दिइराख्नु पऱ्यो महिना मन्थली होइन, पे गरिदिइराख्नु पऱ्यो त्यो म्यानेजरलाई जसले काम गराएको छ। तर एन्टरप्रेनर्समा महिनामा जिरो पनि कमाइ हुनसक्छ होइन, आफ्नो मालिक आफै हो नि त, महिनामा जिरो पनि कमाइ हुनसक्छ, तर महिनामा लाखौँ पनि कमाइ हुनसक्छ। It depends on होइन, आफू आफूमा डिपेन्ड हुने कुरा रहेछ। त्यसरी चाहिँ हामीले एन्टरप्रेनर र म्यानेजरलाई यसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छुट्याउन सक्छौँ, यसरी एक्सप्लेनेसन्स गर्न सक्छौँ। एक्जामिनेसन्समा 10 मार्क्समा आयो भने यस्तै यस्तै पोइन्टहरू लेखिदिने, यस्तै यस्तै गरिदिने, ट्याक टुक ट्याक 10 मार्क्स आइहाल्यो होइन। ल let's thank you very much. Next भिडियोको लागि, नेक्स्ट पार्टको लागि यसै च्याप्टर्सको है तपाईँ वेट गर्नु होला है त। Let's thank you very much, keep watching, keep learning. ल सेयर गरिदिने है त, यो भिडियोलाई यसो सेयर गर्ने, लाइक साइक गर्ने कामहरू तपाईँले यसो गर्नु होला है त। ल